मरेको भए त त्यही 10 लाख रुपियाँ पाउने हो, त्यो अहिलेसम्म सबैले बिर्सिहाल्थे। बाँचेर जे होस् भौतिक पीडा भए पनि बाँचेर खुसी लाग्छ। मेरो नाम चाहिँ अशोक तिरुवा हो होइन, जुम्ला जिल्ला सिजा गाउँपालिका। अब फागुन 1लाई हामीले अब यो नेपाल परिवर्तनको लागि यो एउटा सङ्घर्षको सुरुवात भएको दिन भएको हुनाले यसलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ भन्ने मेरो मान्यता हो। कक्षा 8मा पढ्दा पढ्दै अब 16 पुरा भएर 17मा प्रवेश भइरहेको बेलामा जनयुद्धमा समावेश भएको, सामेल भएको। अब हिजो परिकल्पना गरे जस्तो त खासै भएको छैन होइन, किन भन्नाले समाज परिवर्तनको लागि अथवा देश परिवर्तनको लागि केही मान्छे मर्दा परिवर्तन हुन्छ भने हामी पनि ठिक छ मर्न तयार छौँ भनेर हामी गएको हो। त्यो अनुसारले अहिले खासै पूर्ण रूपमा भएको छैन। केही परिवर्तनहरू त भए, तर हामीले हिजो सोचे जस्तो र नेताहरूले भने जस्तो अहिले चाहिँ भएको छैन, अलिकति फरक छ। 10वटा जति लडाइँमा सहभागी भएको छु। म तपाईँको छापामार सहायक कमान्डर हुँदै कम्पनी निस्कने बेलामासम्म कम्पनी सहायक कमान्डर थिएँ होइन। 60 साल असोज 23 गते राति बाँकेको सशस्त्रको बेस क्याम्पमा बेस क्याम्प आक्रमणको बेलामा मलाई दुइटै खुट्टामा गोली लाग्यो। त्यहाँ अलि म गम्भीर रूपमा घाइते भएँ। अनि भग्लकै ढल्दाखेरि उड्ने अवस्था पनि भएन, हड्डी फ्र्याक्चर भइसकेको थियो, यता नसा पनि भइसकेको थियो। अहिले अब निरन्तर दुखिरहेको छ यो 3-4 वर्षको दौरानमा। अब खुट्टाहरू चलाउन मिल्दैन, खुम्चाउन मिल्दैन, त्यो ब्लड सर्कुलेसन बन्द भए जस्तो हुन्छ होइन। रात पनि चलाउनुपर्छ, अनि रातभरि र दिनभरि यो लेफ्ट साइडको घुँडा पोलिरहन्छ 24 घन्टा। यो जति जति बल्झिँदै गयो, जति हाम्रो उमेर क्रस हुँदै गयो, त्यतिन्जेलसम्म यो हामी जे होस् हाम्रो भौतिक शरीरको अन्त्य नहुँदासम्म यो दुखी नै राख्छ होला। किन भन्नाले गोलीको पीडा हो। अनि अर्को कुरा उपचारमा पैसा पनि धेरै खर्च भयो मेरो। किन भन्नाले अब पहिला नर्भिकमा चेक गराउँदाखेरि चेकअप चाहिँ निःशुल्क हो, अनि खाने आउने जाने काठमाडौँको बसाइ खाने महँगो हुन्छ होइन, खाने बस्नुको लागि उपचार त गभर्मेन्टले गऱ्यो भने खाना महँगोमा धेरै हुन्छ। डक्टरहरूले कार्यविधि देखाउँछन्, कार्यविधिमा तपाईँको अङ्ग गुमेकाहरूलाई विशेष प्रायोरिटी दिएको छ। अनि तपाईँको त्यसपछि गएर एकदम कि त व्हिलचेयरमा बस्नु पऱ्यो, व्हिलचेयरमा हिँडडुल गर्नु पऱ्यो, तिनीहरूलाई बढी दिएको छ। हामीलाई दिनको लागि कार्यविधि अलि संशोधन खालको गरेर सबै साथीहरूलाई पीडितहरूलाई एउटा खालको सहजीकरण गरिदियो भने सायद पीडा अलिकति कम हुन्छ कि भन्ने हो। अब पीडा कसले बुझ्छन्, अब आफै जे गरे गर्न सके हो। राज्यले दिएको सुविधाको लागि पनि लड्नुपर्छ, यहाँ नलडेर सुविधा पाइँदैन। केही मान्छेहरू विदेशमा छन्, खाडी मुलुकहरूमा छन्। अब कतिपय साथीहरूको अवस्था एकदम एकदम कमजोर छ होइन। किन भन्नाले गोली खाएका छन्, व्हिलचेयरमा हिँडेका छन्, उनलाई पालन पोषण कसले गर्ने? 2-4 दिन 2-4 महिना भएको भए हुन्थ्यो। जिन्दगीभर तपाईँको त्यस्तो खालको पीडा भोग्ने हो भने त त्योभन्दा ठुलो पीडा के हुन्छ? अब मैले खेती किसानी गर्न गाह्रो काम सक्दिनँ, हलो जोत्न त्यति सक्दिनँ होइन। सामान्य हातले गर्ने काम त म गर्छु, तर जोत्ने काम भारी बोक्नु मनाइ छ मलाई, भारी बोक्न सक्दिनँ। खुट्टा चलाइराख्नुपर्छ, नत्र जाम हुन्छ। अनि आफूमाथि 50 केजीको भारी आएको जस्तो महसुस हुन्छ, खुट्टामा च्यापे जस्तो हुन्छ, अनि कहाँ सुत्न मिल्छ? अब पीडा कसले बुझ्ने? बुझ्नुपर्ने राज्यले हो, विशेष गरी माओवादी पार्टीका नेताहरूले बुझ्नुपर्ने हो। उनीहरूले नबुझेर कसले बुझ्छ?